राजाहरूको दोस्रो पुस्तक अध्याय 15। यहूदाका राजा अजर्याह। इस्राएलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याहका छोरा अजर्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अल्गा अल्गा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी बिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजर्याहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजर्याह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाऊदको सहरमा गाडिए। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इस्राएलका राजा जकरिया। यहूदाका राजा अजर्याहको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इस्राएलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सल्लुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राजकालका अरू घटनाहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इस्राएलको राजगद्दीमा बस्नेछन्। इस्राएलका राजा सल्लुम। यहूदाका राजा उज्जियाहको 39 वर्षमा याबेसका छोरा सल्लुम राजा भए र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सल्लुमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफसालाई ध्वंस गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इस्राएलका राजा मनहेम। यहूदाका राजा अजर्याहको 39 वर्षमा गदीका छोरा मनहेम इस्राएलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट आफ्ना सम्पूर्ण राजकालभरि नै तिनी फर्केनन्। तब अश्शूरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इस्राएलबाट यो रुपियाँ पैसा जबरदस्त साथ लिए। हरेक धनी मानिसले अश्शूरका राजालाई 50 सेकेल चाँदी दिनु पर्थ्यो। त्यसकारण अश्शूरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इस्राएलका राजा पकहिया। यहूदाका राजा अजर्याहको 50औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इस्राएलका राजा भए र तिनले 2 वर्ष राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरू मध्येका एकजना रमल्याहका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोब र अरिहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। इस्राएलका राजा पेकह। यहूदाका राजा अजर्याहको 52औं वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इस्राएलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इस्राएलका राजा पेकहको समयमा अश्शूरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल बेथमाका, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालिल, नप्तालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई अश्शूर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होशियाले रमल्याहका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे। होशियाले आक्रमण गरेर तिनको हत्या गरे र उज्जियाहका छोरा योतामको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाका राजा योताम। इस्राएलका राजा रमल्याहका छोरा पेकहको दोस्रो वर्षमा यहूदाका राजा उज्जियाहका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। आफ्ना पिता उज्जियाहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अलगा अलगा ठाउँहरू हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यस बेला परमप्रभुले अरामका राजा रसिन र रमल्याहका छोरा पेकहलाई यहूदाको विरोधमा पठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाऊदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनीपछि तिनका छोरा आहाज राजा भए।